सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। सम्पूर्ण रूपमा धराशायी भइसकेको जनकपुर चुरोट कारखाना परिसर मधेश भवनमा नै प्रदेश सरकारको सचिवालय रहने भएको छ। प्रदेश सरकार गठन भएदेखि नै मधेश प्रदेश भवनमा सचिवालय रहेको छ। मधेश भवनको कुल क्षेत्रफल 33 बिघा नै 9 कट्ठा रहेको छ। त्यसमध्ये चुरोट कारखाना सञ्चालनमा रहेको बखत निर्देशकहरूको आवास हल मन्त्रीको आवास बनेको छ। महाप्रबन्धकको आवास, प्रदेश प्रमुखको आवास र अतिथि सदन मुख्यमन्त्रीको आवास रहेको छ। पुरानो क्षेत्रीय बिक्री कार्यालयमा भौतिक ऊर्जा लगायतका मन्त्रालयहरू छन्। अधिकृत आवासमा आधी दर्जन मन्त्रालय राखिएको छ। केही भूभाग पार्किङका लागि र केही भूभाग अन्य सामान्य कार्यका लागि प्रयोजन गरिएको हो। सङ्घीय सरकार मातहतमा रहेका चुरोट कारखानाको भवन र सुर्ती विकास कम्पनीको गोदामहरू जीर्ण भइसकेको छ। पुराना संरचनाहरू कामै नलाग्ने भइसकेको र त्यहाँ रहेका सामानहरू कुहिन थालेको छ। मधेश प्रदेश सरकारले चुरोट कारखानालाई नै प्रादेशिक सचिवालय बनाउने तयारी छ। सङ्घीय सरकारसित स्वामित्व हस्तान्तरणको विषयमा संवाद भइरहेको बताइएको छ। मधेश भवन परिसरलाई नै व्यवस्थित र आधुनिक रूपमा विकसित गरी प्रदेश सरकारको सचिवालय आवास लगायतका प्रशासनिक भवनहरू बनाउने मुख्यमन्त्री कृष्ण प्रसाद यादवले बताए। चुरोट कारखाना सञ्चालन हुने अवस्था नरहेको र सरकारले सुर्तीजन्य उत्पादनमा लगानी नगर्ने भएकोले प्रदेश सरकारको मुख्यालय बनाउन बढी उपयुक्त देखिएको छ। उनले भने, बस्तीको बीचमा रहेको कुनै पनि उद्योग सञ्चालनका लागि उपयुक्त हुने छैन। उद्योग सञ्चालन हुँदा प्रदूषण बढ्ने भएकोले जनस्वास्थ्यलाई दृष्टिगत गरी वातावरण मैत्री कार्य गर्न उपयुक्त हुने उनले बताए। प्रदेश सरकारले कारखानाको भूमिको स्वामित्व प्रदेश सरकारलाई हस्तान्तरण गर्न संवाद चलिरहेको मुख्यमन्त्री यादवले बताए। प्रदेश सरकारले अन्य मुख्यालय बनाउँदा भौतिक संरचनामा भारी लगानी गर्नुपर्ने हुन्छ। मुख्यमन्त्री यादवले भने, हामी कम खर्चमा नै जग्गा सुरक्षित गरी आवश्यकता अनुसारको पूर्वाधार निर्माण गर्छौँ। स्वामित्व हस्तान्तरणका लागि प्रधानमन्त्री बालेन्द्र शाह बालेन सकारात्मक रहेको उनले बताए। प्रदेश संरचना निर्माण भएपछि पहिलो सरकारको लागि तत्कालीन सङ्घीय सरकारले कारखाना हाताभित्रको आवासीय र प्रशासनिक भाग उपभोगका लागि दिएको थियो। प्रदेश सरकारले त्यसमा अस्थायी संरचना कामै निर्माण नगरेको छ। कुनै बेला देशको सर्वाधिक राजस्व उठाउने र 5,500 बढीलाई प्रत्यक्ष रोजगारी दिएको जनकपुर चुरोट कारखाना लिमिटेड अब धराशायी भइसकेको छ। देशमा सरकार फेरिएसँगै चुरोट कारखाना सञ्चालनको बहस केही समय चल्ने गरेको छ, तर त्यो महिना दुई महिनामा फेरि बन्द हुन्छ। तत्कालीन सोभियत सङ्घले बनाइएको चुरोट कारखाना नेपालको सर्वाधिक राजस्व तिर्ने गर्थ्यो, तर 2046 सालको राजनीति परिवर्तनसँगै चुरोट कारखाना धराशायी भयो। सरकारी स्वामित्वको जग्गा संरक्षणका लागि पनि प्रदेश सरकारलाई हस्तान्तरण गर्न आवश्यक छ। ठुलो खेल मैदान, कबडा हल, पर्याप्त रुख बिरुवा, फुल हलको रूपमा प्रयोग गर्न मिल्ने ठुलो गोदामहरू लगायतका संरचनाहरू छन्। त्यसको मार्फत मर्मत सम्भार गरी प्रदेश सरकारले आयोजना गर्ने ठुलो कार्यक्रमहरू भित्रै सञ्चालन गर्न सक्ने छ। केही गोदामहरूमा केही हजार मानिस अटाउन सक्ने भएकोले त्यसलाई उपयोगमा ल्याउन आवश्यक रहेको मधेश प्रदेश नीति आयोगका उपाध्यक्ष राजकुमार सिंहले बताए। संरचनाहरू निकै पुरानो रहेको छ। उनले भने, समयमै मर्मत सम्भार गरी प्रयोगमा नल्याए कुहिएर खेर जानेछ। सरकारले अहिले वर्ष मन्त्रालय, दोस्रो वर्ष आवासीय, तेस्रो वर्षमा अन्य सौन्दर्यीकरण, सभा हल लगायतका कार्यक्रमहरू गर्न क्रमिक रूपमा बजेट छुट्याएका काम गर्न सक्ने सिंहले जनाए। देशको सातैवटा प्रदेशमध्ये मधेसको मुख्यालय रहेको मधेश भवनभन्दा भूमि र संरचना राम्रो छ। मधेश प्रदेश सरकारले सङ्घीय सरकारसित पहल गरी जग्गाको स्वामित्व ग्रहण गर्न सक्नु पर्छ।